नमस्कार, देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन। आज मैले वैशाख महिनाभित्रमा आइपिओ आउन लागेको मध्य भोटेकोशी कम्पनीको बारेमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछु। यस कम्पनीको आइपिओ कहिलेसम्म आउँछ, यस कम्पनीको आइपिओ कति किता पर्छ, यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने, यस कम्पनीको अवस्था कस्तो छ, दोस्रो बजारमा कतिसम्म पुग्ला, यी सबै प्रश्नहरूको उत्तर यस भिडियोमा म तपाईहरूलाई दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेट लिएर आउनेछु। शेयर सम्बन्धी तपाईको केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। पछिल्लो समय आइपिओ आउने क्रम जारी छ। यही क्रममा वैशाख महिनाभित्रमा आइपिओ निष्कासन गर्ने मध्य भोटेकोशी जलविद्युत कम्पनीले जनाएको छ। सबै प्रक्रिया पुर्याएको यस कम्पनीले नेपाल धितोपत्र बोर्डको अनुमति कुरेको छ। नेपाल धितोपत्र बोर्डले यस कम्पनीलाई अनुमति दिने बित्तिकै यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीले 2077 साल 9 महिना 13 गते नवौं साधारण सभा गरेको थियो र त्यस साधारण सभाबाट पनि आइपिओ छिटै निष्कासन गर्ने भनेर पारित गरिसकेको छ। यस कम्पनी चिलिमे हाइड्रो पावर कम्पनीको सहायक कम्पनी हो। यस कम्पनी पब्लिक कम्पनीमा दर्ता 2010 जुलाईमा भएको थियो सन्। यस कम्पनीको आयोजना स्थल सिन्धुपाल्चोक जिल्लामा रहेको छ र यस कम्पनीमा प्रमोटरहरूको सेयर सङ्ख्या 51% हुनेछ भने आइपिओ पछि सर्वसाधारणको सेयर सङ्ख्या 49% हुनेछ। 102 मेगावाट क्षमता भएको मध्य भोटेकोशी आयोजना निर्माणको अन्तिम चरणमा रहेको छ। चिलिमे जलविद्युत कम्पनी अन्तर्गत निर्माण भइरहेको चारवटा जलविद्युत कम्पनी मध्येको एक हो मध्य भोटेकोशी जलविद्युत आयोजना। 102 मेगावाट क्षमता भएको मध्य भोटेकोशी जलविद्युत कम्पनी निर्धारित समयभन्दा केही ढिला गरी सन् 2014 को फेब्रुअरी महिनाबाट निर्माण कार्य सुरु भएको हो। सन् 2014 सालमा निर्माण कार्य सुरु भएको मध्य भोटेकोशी जलविद्युत कम्पनीले 2017 जुलाईसम्म निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखेको थियो, तर विविध कारणले गर्दा अहिलेसम्म यस कम्पनीको निर्माण कार्य सम्पन्न भइसकेको छैन। त्यहाँको स्थानीयवासीको जानकारी प्राप्त अनुसार निर्माण कार्यको काम अन्तिम चरणमा रहेको छ। निर्माण कार्य लम्बिएको कारणले यस कम्पनीको लागत पनि बढिरहेको छ। बस्तीको धेरै नजिक भएको कारण पनि यस कम्पनीले सामाजिक अवरोध धेरै झेल्न पर्यो। जग्गाको मुआब्जाको विवादले पनि यस कम्पनीको काम अलिकति निर्माण कार्य लम्बिन पुग्यो। अहिले भने विवादित कुराहरू लगभग सबै कुरा मिलिसकेको छ। निर्माण कार्य अन्तिम चरणमा रहेको छ र यस कम्पनीले वार्षिक रूपमा 54 करोड 23 लाख युनिट विद्युत उत्पादन गर्नेछ। यस कम्पनीमा 50% स्वपुँजी र 50% ऋण लगानी रहेको छ र ऋण लगानीमा यस कम्पनीले नागरिक लगानीको सिआइटी, मध्य भोटेकोशी जलविद्युत, चिलिमे हाइड्रो पावर बीच त्रिपक्षीय सम्झौता भइसकेको छ। कुल आइपिओ मध्ये यस कम्पनीले स्थानीयवासीका लागि 10% आइपिओ निष्कासन गर्ने जनाएको छ र यस कम्पनीले सञ्चय कोषको लागि आइपिओ बिक्री गरिसकेको थियो। त्यो आइपिओ डिमाट खातामा अब सर्वसाधारणको लागि आइपिओ निष्कासनपछि आउनेछ र 3 वर्ष पुरा भइसकेको कारण पनि त्यस कम्पनीमा तपाईहरूले आइपिओ भर्नुभएको थियो भने तपाईहरूले अब सर्वसाधारणलाई आइपिओ निष्कासन गरिसकेर दोस्रो बजारमा लिस्टिङ भइसकेपछि तपाईहरूले बेच्न भने सक्नुहुनेछ। र यस कम्पनीको आयोजना स्थल उत्पादन क्षेत्र सिन्धुपाल्चोक जिल्लामा रहेको छ र यस कम्पनीको विद्युत उत्पादन रन अफ रिभरबाट गरिन्छ र यस कम्पनीको उत्पादन क्षमता 102 मेगावाट रहेको छ। यस कम्पनीमा 3वटा टर्बाइन मेसिन राखिएको छ 34-34 मेगावाटको र यस कम्पनीले वार्षिक 542.2 गिगावाट विद्युत उत्पादन गर्नेछ भने सुक्खायाममा यस कम्पनीले 83.7 गिगावाट विद्युत उत्पादन गर्नेछ भने बर्खायाममा 458.5 गिगावाट विद्युत उत्पादन गर्नेछ र यस कम्पनीले 1.5 अर्ब रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। पछिल्लो समय आएको कम्पनीको तुलनामा यो आइपिओ ठुलो भनेर भन्न सकिन्छ। यस कम्पनीले 1 करोड 50 लाख किता आइपिओ निष्कासन गर्ने भएको हो, प्रति किता रु मात्र 100को दरले।
र यस कम्पनीले स्थानीयवासीको लागि 1 करोड 50 लाख किताबाट 10% छुट्याएको छ र स्थानीयको भागमा 15 लाख किता पर्नेछ। र यस कम्पनीले अब बिक्री खुल्ला गर्नेछ सबैभन्दा पहिला स्थानीयको लागि। र स्थानीय लागि बिक्री खुल्ला गरिसकेपछि स्थानीयको लागि बाँडफाँड हुनेछ र स्थानीय बाँडफाँडपछि यसले सर्वसाधारणको लागि बिक्री खुल्ला गर्नेछ। सर्वसाधारणको लागि यस कम्पनीले 1 करोड 35 लाख किता आइपिओ निष्कासन गर्नेछ र सर्वसाधारणलाई यस कम्पनीको आइपिओ धेरैलाई पर्ने देखिन्छ। 13,50,000लाई यस कम्पनीको आइपिओ 10-10 किताको दरले यस कम्पनीमा तपाईहरूलाई पर्नेछ र तपाईहरूले यस कम्पनीमा जम्मा 10-10 किता आवेदन दिनुभयो भने काफी हुनेछ। एउटा आवेदन 10 किताभन्दा बढी दिनु आवश्यक भने छैन। र यस कम्पनीको आइपिओ आउने मिति फिक्स भएको छैन। मिति फिक्स भइसकेपछि तपाईहरूलाई यस कम्पनीको आर्थिक वित्तीय सहितको भिडियो तपाईहरू साथ लिएर आउनेछु। सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।